नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेलाई निलम्बनको माग गर्दै दर्ता रिटमा सर्वोच्चबाट कारण देखाउ आदेश जारी। कास्की प्रहरीमा परेको जाहेरीसँगै उपस्थित हुन आदेश।
देशको सूचना बेच्नेहरू सदनमै रहेको भन्दै गृहमन्त्रीले दिएको अभिव्यक्तिप्रति कांग्रेसको आक्रोश। संसद रेकर्डबाट हटाउन र प्रधानमन्त्री प्रचण्डसँग जवाफ माग।
एमाले अध्यक्ष केपी ओलीको बजेटप्रति असन्तुष्टि फेरियो। छलफल गरेर ल्याएको भए झनै राम्रो हुने टिप्पणी। कमजोरीका बावजुद बजेट ठिकै भएको सांसदहरूको प्रतिक्रिया।
यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ गृह कार्य भइरहेको पर्यटन मन्त्री तामाङको दावी। साहसिक तथा धार्मिक र सांस्कृतिक पर्यटनमा जोड दिने लक्ष्य।
कटौती भएको वित्तीय सीमानीकरणको बजेट माग गर्दै अर्थ मन्त्रालय पुगे स्थानीय तहका प्रतिनिधि। चालु आर्थिक वर्षको अन्तिम किस्ता काटेको निर्णय फिर्ताको माग।
सिक्किम विधानसभा निर्वाचनमा सिक्किम क्रान्तिकारी मोर्चाको स्वीप, 32 मध्ये जित्यो 31 सिट। पूर्व मुख्यमन्त्री पवन चामलिङको सिक्किम डेमोक्रेटिक फ्रन्ट एक सिटमा सीमित।
र आईसीसी T20 विश्वकपमा सह आयोजक वेस्टइन्डिज विजय सुरुवात। 137 रनको लक्ष्य 19 ओभरमा 5 विकेट गुमाएर पुरा। पपुवा न्युगिनी 5 विकेटले पराजित।
अब समाचार विस्तारमा। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बनको माग गर्दै दर्ता रिटमा कारण देखाउ आदेश जारी भएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न र उनी विरुद्ध कुनै मुद्दा छैन भने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी भएको छ। न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा समेत बोलाउन आदेश दिनुभएको हो। न्यायाधीश श्रेष्ठको इजलासले गृहमन्त्री लामिछाने उप कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनाको विषयलाई लिएर कुनै उजुरी जाहेरी परेको नदेखिएको भन्ने महान्यायाधिवक्ताको कार्यालयको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको जाहेरी बेहोराको थप परीक्षण गरी दुवै पक्षलाई छलफलमा राखेर मात्र अन्तरिम आदेश जारी गर्ने उल्लेख छ। इजलासले उक्त विषय चाँडो टुङ्गो लगाउनु पर्ने भएकाले अग्राधिकार दिँदै जेठ 28 गते अन्तरिम आदेश गर्ने नगर्ने बारे छलफलका लागि बोलाइएको हो। त्यस्तै छलफलका लागि उपस्थित हुँदा महान्यायाधिवक्ताको कार्यालयबाट वैशाख 24 गते लेखिएको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा गत माघ 22 गते दर्ता भएको जाहेरी दरखास्तको प्रमाणित प्रतिलिपि सहित उपस्थित हुन विपक्षीका नाममा आदेश दिइएको छ। रिटमा लामिछाने सहकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिन गर्दाका क्रममा उपप्रधान तथा गृहमन्त्रीबाट निलम्बन गर्न माग गरिएको छ। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट निलम्बनका लागि माग गरिएको हो। सर्वोच्चले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने गृहमन्त्रीको निर्देशन कार्यान्वयन नगर्न पनि अन्तरिम आदेश दिएको छ।
काङ्ग्रेस महामन्त्री तथा सांसद गगन थापाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले देशको सूचना बेच्ने मान्छेहरू सदनमै रहेको भन्दै दिएको अभिव्यक्तिका सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाफ माग्नु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै थापाले मन्त्री लामिछानेको अभिव्यक्ति कि त संसदबाट हटाउन नभई त्यसको जिम्मेवारी लिई जवाब दिनुपर्ने माग गर्नुभएको हो। सदनमा बोलेपछि जवाब दिनुपर्छ थापाको भनाइ छ। सूचना बेच्नेलाई देशद्रोहको मुद्दा लगाउनुपर्छ भन्दै थापाले अब गृहमन्त्री होइन प्रधानमन्त्रीसँग हिसाब किताब माग्ने स्पष्ट गर्नुभयो।
यदि नखाएको हो भने विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ। हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ। तर सम्मानित सभामुख महोदय, सँगसँगै यो पनि हो कि सहकारीको अरबौं रुपियाँ ठग्ने जुन 16-17वटा ग्याङ छ, गिरोह छ, संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीले अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ, माननीय गीता बस्नेतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ। सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ।
विशेष समयमा सांसदले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
विशेष समितिले गम्भीरतापूर्वक छानबिन गर्नेछ र हामी संसदलाई प्रभावकारी रूपमा सञ्चालन, व्यवस्थापन र निकै महत्त्वपूर्ण विधेयकहरू पाइपलाइनमा छन्, यसलाई सम्पादन गर्नका निमित्त यो संसद सफल रहनेछ भन्ने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। सँगै सम्माननीय प्रधानमन्त्रीज्यूले र सरकारले बजेट प्रणालीमा भएको कर्मकाण्डी प्रणाली, यसलाई विधि मात्रै पुर्याउने, रित मात्रै पुर्याउने जुन प्रचलन थियो त्यसलाई क्रमभङ्ग गरेर संसदको सार्वभौम अधिकारलाई गहन ढङ्गले बहस गर्न पाउने र त्यसबाट नयाँ विचारहरू, नयाँ कार्यक्रमहरू र दृष्टिकोणहरू अगाडि आयो भने संशोधन परिमार्जनको समेत व्यवस्था गर्ने गरिकन गत वर्ष प्रधानमन्त्रीज्यूले यही संसदमा उद्घोष गर्नुभयो र त्यसको व्यवस्था गरिएको थियो।
जनताले प्रत्यक्ष देखिरहनु भएको छ कि यो सदन किन अवरुद्ध भयो, के मागलाई लिएर अवरुद्ध भयो, कसले अवरुद्ध गर्यो र कति अवरुद्ध भए र ती अवरुद्ध भएका समयमा के के विषयहरू हामी सदनमा उठाउनु पर्ने, बाहिर चलाउनु पर्ने र जनतासँग हामीले गर्नुपर्ने कुरा के के भए, के के नोक्सान भए भन्ने विषय पनि हामीले बुझेकै छौँ। हामीले हेऱ्यौँ दृश्य, यो दृश्य देख्दा हामीले देख्यौँ सदनमा एउटा नियम हुन्छ, एउटा कानुन हुन्छ, सभामुखले दिएको समयलाई दयाको भिखको समय चाहिँदैन भनेर सभामुखप्रति अपशब्द बोलेको पनि हामीले सुनियो।
हामी राजनीतिमा आएको 23 महिना भयो, सदनमा आएको 17 महिना भयो, सरकारमा आएको दुई पटक गरेर 122 दिन भयो। तर अहिले केही दल र दलका केही अग्रजहरूले यो सबै तिमीहरूले नै बिगार्यौ भन्ने जस्तो पनि कुरा बोल्दै आफू पन्छिन खोज्ने प्रयासहरू पनि देखिन्छ, सदनमै देखिन्छ, आज पनि देखियो। हामीले हामीभन्दा लगभग 26,934 दिन जेठो पार्टीलाई तिमीहरूले नै सबै चिज बिगार्यौ र हामी सपार्न आएको भन्ने पनि क्रेडिट लिन आएका होइनौँ।
विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ।
त्यस्ता मान्छेलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ भन्ने कारणले त्यो चाहिँ बन्द भएको, जसमा राष्ट्रिय जनमोर्चा नि सहमत छ। सहकारी मन्त्रालयमा म पनि केही दिन बसेको हुनाले मलाई के तितो अनुभव छ भनेर भन्दाखेरि सहकारीको रकम हिनामिना गर्नेमा सर्वसाधारण मान्छे होइन, राज्य सत्तामा चाहिँ विराजमान हुने तिनको संरक्षणबाट, तिनका दलालहरूबाट स्वयं कतिपय अवस्थामा तपाईँ चाहिँ सांसदहरू नै, मन्त्री भइसकेका मान्छेहरू नै, त्यस कारणले उच्च तहमा रहने मान्छेले चाहिँ सहकारी सञ्चालन गर्ने र सहकारीका सदस्यहरूको रकम चाहिँ हिनामिना गर्ने।
विशेष समयमा अधिकांश सांसदहरूले बजेटप्रति असन्तुष्टि जनाएका छन्।
यसैगरी सांसदहरूले मनसुन भित्रिएसँगै बाढी पहिरो रोकथाम र जोखिम रहेका बस्तीहरूलाई रूपान्तरण गर्ने सरकारको योजनाबारे जानकारी दिन माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा अधिकांश सांसदहरूले वर्षायाम सुरु भएसँगै देशभरका जोखिम क्षेत्रमा आउने बाढी पहिरो रोकथाम र उद्धारको लागि भइरहेको सरकारको तयारीबारे जानकारी दिन माग गरेका हुन्। उनीहरूले प्राकृतिक विपदबाट नागरिकलाई बचाउन आवश्यक रहेको भन्दै डढेलो लगायत हावाहुरीका कारण प्रभावित घर परिवारलाई तत्काल राहतको व्यवस्था गर्न समेत माग गरेका छन्।
अब यसपालि डढेलोको प्रकोप नेपालमा ठुलो भयो, त्यसले माटो खुकुलो भएको छ। अब अलिकति पानी पर्न बित्तिकै त्यस्ता बस्तीहरू, त्यस्ता जमिनहरूमा पहिरो जानेछ। तराईमा पनि त्यत्तिकै खालको बाढीबाट जोखिम छ। योभन्दा पहिला सरकारको के तयारी छ, राज्यका तर्फबाट के तयारी छ, त्यसको लागि जनतालाई आश्वस्त पार्न म गृहमन्त्रीज्यूको सदनमा सम्बोधनको माग गर्दछु। धन्यवाद।
सभामुख महोदय, यस वर्षको वर्षायाममा हुने सम्भावित बाढी, पहिरो, डुबानबाट हुने विपद र क्षतिलाई आकलन गरी त्यसको प्रभाव र क्षति न्यूनीकरण गर्न सरकारको पूर्व तयारी के छ? तीन तहकै सरकारको मातहतमा रहेको विपद व्यवस्थापन कोष न्यून छ, आवश्यक र दक्ष जनशक्तिको अभाव छ, विपदको तुरुन्तै सम्बोधन गर्ने संयन्त्र परिचालित पनि छैन। त्यसैले यस वर्षको विपद व्यवस्थापनमा सरकारको तयारीबारे सदनलाई जानकारी गराउन म सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
नेपालको राम्रो उडान गन्तव्यको रूपमा रहेको दक्षिण कोरिया उडानमा वर्षौंदेखि नेपाल वायु सेवा निगमलाई वञ्चित गरिएको कारण नेपाल एयरलाइन्सले घाटा बेहोर्नु परेको छ। कोरियन विमान नेपाल आउने तर नेपालको विमान कोरिया जान नपाउने विभेदको अवस्था किन भयो भन्ने प्रश्न अनुत्तरित छ। कोरियाबाट भारतको नयाँ दिल्लीका लागि भन्दा नेपालका लागि चर्को भाडादर राखिएको छ, जसको सिधा असर कोरियामा नेपालबाट रोजगारीको लागि जाने र फर्किने मजदुरमाथि परेको छ।
आजभोलि अत्याधिक गर्मीको कारणले गर्दा देशभरिकै जीवन, मानव जीवन अस्तव्यस्त रहेको अवस्था छ। त्यसमा त झन् बाँके र बर्दियामा अत्याधिक गर्मीको कारणले गर्दा विद्युतको अत्याधिक कटौती, पंखा पनि नचल्ने, एसी पनि नचल्ने, मोटर पनि नचल्ने जस्ता समस्याले गर्दा जनता धेरै पीडित छ। सम्मान्य सभामुख महोदय, त्यसकारण विद्युत प्राधिकरणलाई म विशेष सम्मान्य सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो समस्याबाट छिटोभन्दा छिटो जनतालाई मुक्त गरोस्।
जसरी दलहरूले चक्काजाम र नेपाल बन्दको विकल्प खोज्दै आउँदा र नागरिकले समेत नेपाल बन्द स्वीकार नगर्दा नेपाल बन्द लगभग बन्द भएको छ, त्यसरी नै सदन अवरोधको पनि विकल्प खोजौँ, नभए जनता नै विकल्पको खोजीमा जानेछन्। सदनको बैठक बस्न नदिने, नियमित काम कारवाही रोक्ने जस्ता गतिविधि गलत हुन्। सदनलाई राजनीतिक दाउपेचको बन्दी बनाउनु हुँदैन। म र मेरो दल सदन बन्दलाई नो not again भन्न चाहन्छौँ र बन्द गर्ने जनताले नै नो not again भन्ने नै छन्। धन्यवाद।
सांसदहरूले संसद अवरोधको विकल्प खोज्नु पर्नेमा जोड दिएका छन्।
अर्थमन्त्री वर्षमान पुनले सरकारले जिम्मेवारीपूर्वक बजेट ल्याएको दावी गर्नुभएको छ। आइतबार प्रति सभा बैठकमा नयाँ बजेटको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्दै मन्त्री पुनले सन्तुलित र संयमित बजेट आएको भन्दै निजी क्षेत्रले समेत स्वागत गरेको दावी गर्नुभयो। उहाँले बजेट प्रस्तुतपछि सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबाट समेत स्रोतको सङ्कुचनका बीच पनि बजेट सन्तुलित र वस्तुवादी भएको प्रतिक्रियाबाट सरकारले जिम्मेवारीपूर्वक बजेट प्रस्तुत गरेको महसुस गरेको बताउनुभयो।
नेतृत्वको भगीरथ प्रयत्नबाट त्यसमा पनि सरकारको लचकताले, जिम्मेवारीपूर्ण पहलले एउटा समझदारी बन्यो। त्यो समझदारी पछि हामीले संसदको संयुक्त सदनमा सरकारको तर्फबाट बजेट प्रस्तुत भएको अवस्था रहेको छ। बजेट बनाउँदै गर्दा स्रोतको निकै सङ्कुचनको अवस्था हामी सबैले महसुस गरेका थियौँ।
छलफलमा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थमन्त्री वर्षमान पुनले चुनौती सिर्जना गर्ने र समाधान गर्ने अठोटका साथ बजेट ल्याएको भन्दै अर्थमन्त्रीको प्रशंसा गर्नुभयो। पौडेलले अर्थमन्त्री पुनले सहज बाटो नरोजेर अर्थतन्त्रका चुनौतीका बीच काम गर्ने कोसिस गरेको देखिएको उहाँको भनाइ छ।
गर्नुभएको छ र यो आकारलाई म तुलनात्मक रूपले सन्तुलित मान्छु। यद्यपि यो आकार जुन छ यसले जुन प्रकारको यसका निमित्त स्रोतको प्रबन्ध गर्ने जुन अभिभारा छ त्यो त्यति सजिलो त छैन। त्यस अर्थमा सजिलो नभए पनि यो सीमासम्म जान सकिन्छ र यो सीमासम्मको स्रोतको प्रबन्ध गर्न सकिन्छ भन्ने सोचको साथमा आकाङ्क्षाका साथमा यो बजेट आएको छ। त्यस अर्थमा यसलाई मैले तुलनात्मक रूपले सन्तुलित बजेट भन्छु।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको टिप्पणी गर्नुभयो।
यो भ्याट हेर्नुहोस्, यो स्याउ प्याज र आलुमा लगाएको भ्याटलाई हटाएर उहाँले के भन्नु भने आन्तरिक उत्पादन बढाउनलाई। म त छक्क परेँ, यस्तो झुट हुन सक्दैन। हामीले भन्सारमा लगाएको, यो आन्तरिक उत्पादकलाई लगाएकै छैन। विदेशको सस्तो नआओस् र यहाँ स्याउ यहीँ उत्पादन होस्, आलु यहीँ उत्पादन होस्, प्याज यहीँ उत्पादन होस् भनेर कृषकहरू खुसी थिए। तर जो चाहिँ व्यापारमा आयातमा संलग्नहरूले प्रभावले त्यसलाई चाहिँ उहाँले हटाइदिनु भयो र के भन्नुभयो भने प्रोत्साहन गर्नको लागि हामीले हटायौँ भन्नुहुन्छ।
प्रवक्ता महतले देशभर पानीको अभाव भइरहेका बेला सरकारले खानेपानीको क्षेत्रमा बजेट कटौती गर्ने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। सत्तारूढ गठबन्धन मुखी बजेट ल्याउने काम गरिएको महतको आरोप छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभामा प्रस्तुत भएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा सरकारको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत मिडिया काउन्सिल विधेयक प्रस्तुत गर्नुभएको हो। विधेयकमाथि सांसदहरूले सभा आफ्ना धारणा राखेसँगै मन्त्री शर्माले सांसदहरूले उठाएका प्रश्नको जवाब समेत दिनुभयो।
र हाम्रो नेपालको संविधानले सबै क्षेत्रमा एउटा समावेशिताको परिकल्पना गरेको छ। त्यो हाम्रो संविधानको मूल मर्म पनि हो र योभन्दा अगाडिको मिडिया काउन्सिलको बोर्डमा समावेशिताको कुनै गुन्जाइस पनि छैन, किनकि त्यो 48 सालमा बनेको र 48 सालमा त्यो खालको हाम्रो कुनै व्यवस्था सोच पनि हाम्रो थिएन। त्यस कारणले गर्दा अहिले हामीले यो जुन 11 सदस्यीय काउन्सिलको सदस्यहरू रहने भनेर भनेका छौँ, त्यसमा जसरी हामीले विगतमा अरू अरू कानुनमा पनि गर्ने गरे जस्तै हामीले यसमा पनि महिलाहरू रहने र हरेक प्रदेशबाट प्रतिनिधित्व पनि हुने, एउटा सङ्घीयताको व्यवस्था अनुरूप त्यो प्रदेशबाट प्रतिनिधित्व गर्ने र एउटा लैङ्गिक हिसाबले महिलाहरूको प्रतिनिधित्व पनि हुने गरेर यसमा हामीले राखेका छौँ र समावेशी प्रतिनिधित्वको पनि सुनिश्चितता गरेका छौँ। त्यस कारणले गर्दा अब यो आजको दिनमा यसलाई यो आवश्यक छ भन्ने पनि म राख्न चाहन्छु।
मन्त्री शर्माले जवाफ दिएसँगै सभाध्यक्ष नारायण प्रसाद दाहालले मिडिया काउन्सिल विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले प्रस्तुत गरेको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो।
मिडिया काउन्सिल विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मिडिया काउन्सिल विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
राष्ट्रिय सभाको अर्को बैठक आज दिउँसो मध्याह्न 12:15 बजे बस्ने गरी स्थगित भएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति असन्तुष्टि नरहेको स्पष्ट गर्नुभएको छ। आइतबार संसद भवन परिसरमा ओलीले बजेटप्रति असन्तुष्टि नरहेको स्पष्ट गर्नुभएको हो। शनिबार बजेट माओवादीप्रति ढल्किएको भनेर असन्तुष्टि जनाउनुभएका ओलीले आइतबार त्यसलाई सच्याउनु भएको छ। छलफल गरेर ल्याएको भए झनै राम्रो हुने ओलीको भनाइ छ।
हिजो व्यक्त गर्नुभएको थियो।
नसोधेको अध्यक्षज्यू, छलफल भएन।
छलफल भएन, छलफल गरेन एमालेसँग भनेर तपाईँले भन्नु।
संसद परिसरमा सांसदले आफ्नो पार्टीका धारणाबारे प्रतिक्रिया दिएका छन्।
भएको शेरबहादुरजीसँग कुरा भएको छ छैन मलाई थाहा भएन, अरूसँग कुरा भएको छ छैन मलाई थाहा भएन, तर त्यो कुरा पनि सार्वजनिक हुनु पर्यो नि। जो सार्वजनिक मुद्दाको कुरा हो, सबैलाई थाहा हुनु पर्यो, पीडितहरूलाई थाहा हुनु पर्यो, जसले पैसा दिएको छ उनीहरूको त पैसा फिर्ता आउनु पर्यो नि। त्यसैले यो सार्वजनिक गर्नुपर्छ भन्ने मेरो भनाइ।
प्राविधिक हिसाबले कसलाई झोक चलो, झोक चलेको बेला कहाँ बोलो भन्ने विषयमा म जानकार छैन। तर संस्थागत हिसाबले नेकपा एमाले मात्र होइन, प्रतिनिधि सभामा बजेट वक्तव्य हामीले बजेट सार्वजनिक गर्दै गर्दा सबै प्रतिपक्षी दल, आम नागरिक, निजी क्षेत्र लगायत सबैले स्वामित्व लिएको बजेट मलाई लाग्छ अहिलेसम्म चाहिँ सन्तुलित र सबैले स्वामित्व लिन लायकको र प्रभावकारी कार्य गर्न सक्ने बजेट आएको छ। त्यसकारण यो प्राविधिक पक्षसँग व्यक्तिगत टिका टिप्पणीसँग नजाउँ।
र रोजगारको खोजीमा रहेका धेरै नेपाली नागरिकहरू त्यहाँ उपस्थिति भएको देखिन्छ र उहाँको चासो देखिन्छ। स्वदेशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ, स्वदेशमा स्वरोजगार कसरी बन्न सकिन्छ, कहाँ जब पाइन्छ भन्ने कुराहरू एउटा छ भने अर्को चाहिँ विदेश जाँदाखेरि नठगिकन कसरी जान सकिन्छ भन्ने यसको चाहिँ सूचना दिने एउटा हाम्रो प्रयास पनि हो। त्यस कारणले कोशी हामीले अब एकदमै छोटो समयमा हामीसँग चाहिँ यो शीर्षकमा बजेट पनि थिएन, हामीले फरक फरक शीर्षकका बजेटहरूलाई रकमान्तर गरेर यसलाई चाहिँ सानो बजेटमा चाहिँ कार्यक्रम गरिरहेको हुनाले अब अहिलेलाई हाम्रो एक लेभलको चित्त बुझ्दो भएको महसुस हामीले गरेका छौँ कोशीमा।
वृद्धि गर्ने र रोजगारी वृद्धि गर्ने सम्बन्धमा नयाँ नयाँ प्रस्तावहरू लिएर आएको छ र पुरानोदेखि चलिआएका राष्ट्रिय महत्त्वका योजनाहरूलाई चाहिँ अगाडि बढाउने, तिनीहरूलाई चाहिँ सम्पन्न गर्ने देखि लिएर चाहिँ नयाँ ढङ्गले हाम्रो आफ्नो मुलुकको चाहिँ प्रविधिहरू, परम्परागत प्रविधिहरूलाई पनि विकास गर्ने, त्यसलाई चाहिँ औद्योगिकीकृत गर्दै लैजाने।
विदेशी पुँजीलाई नेपाल बोलाएर नेपालीलाई शोषण गराएर यहाँको पैसा जति सबै विदेश लाने त्यो खालको बजेट हो। यसमा धेरै ठाउँमा निजीकरणको कुरा गरिएको छ। निजीकरण भनेको समाजवाद उन्मुख भन्दा विपरीतको कुरा हो। यदि समाजवाद उन्मुख नै हो भने बजेटमा सामाजिकीकरणको कुरा हुनुपर्छ। किन भन्दाखेरि निजीकरण भनेको 500 वर्ष पुरानो कुरा हो र सामन्तवाद विरुद्ध पुँजीपति वर्गले सेना लिएर सबभन्दा पहिला बेलायतमा सत्ता कब्जा गरेको, त्यसपछि फ्रान्समा, अनि संसारको धेरै देशमा पुँजीपति वर्गले सेना लिएरै सामन्तवादसँग सत्ता कब्जा गरेको हो।
सांसदले विभिन्न कमजोरीका बावजुद बजेट ठिकै भएको भनेका छन्।
सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले नेपालमा स्थिरता बढेको, अविश्वासले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको ठहर गरेको छ। आइतबार काठमाडौँमा 10औं राष्ट्रिय महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पार्टीले उत्पादन ह्रास, लगानी र पुँजीगत खर्चमा कमी, रोजगारीमा कटौती र बेरोजगारीमा वृद्धि जस्ता प्रवृत्तिले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको ठहर गरिएको जानकारी गराएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितका प्रतिपक्षी दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनुपर्ने आवश्यकता नरहेको बताउनु भएको छ।
हामी मधेस प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटामा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन। यस अर्थमा पनि त्यससँग के गर्ने भन्ने बारेमा एउटा बैठकको आयोजना भएको थियो। एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन।
महासचिव घनश्याम भूषालले पुनरुत्थानवादी शक्तिहरूले सामाजिक तथा साम्प्रदायिक सद्भाव र एकतालाई खलबल्याउने प्रयत्न गरिरहेको, राज्यका सबै अङ्ग र तहमा भ्रष्टाचार र ढिलासुस्ती बढ्दै गएको भन्दै रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउनु पर्नेमा जोड दिनुभयो।
भ्रष्टाचार र ढिलासुस्ती बढ्दै गएको छ। मुलुकको यस्तो अवस्थामा प्रभावकारी हस्तक्षेप गर्दै मुख्यतः रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउनु पर्ने भएको छ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको यो महाधिवेशन त्यस क्षेत्रमा सकारात्मक हस्तक्षेप गर्ने संकल्पका साथ आयोजना हुँदैछ।
यस महाधिवेशनको सफलताका लागि मुलुकभरिका श्रमजीवी, किसान, उद्योगी तथा व्यवसायी, बुद्धिजीवी, पत्रकार लगायत सम्पूर्ण देशवासीबाट पार्टीले नैतिक तथा भौतिक सहयोग तथा समर्थनको अपेक्षा गरेको छ।
त्यसैगरी नेकपा यसका सम्मानित नेता झलनाथ खनालले पार्टीको महाधिवेशनबाट सहमतिपूर्ण नेतृत्व चयन हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले महाधिवेशनले दस्तावेजहरू पास गर्नका साथै सकेसम्म अन्तिम प्रयत्न गरेर सहमतिपूर्ण नेतृत्व निर्माण गर्ने बताउनुभयो।
भ्रष्टाचार व्याप्त छ हैन, मानिसहरू हाम्रो देशका युवाहरू अहिले विदेश जानको लागि चाहिँ विवश भइरहेका छन्। यी ठाउँहरूबाट भ्रष्टाचार र यी अहिलेका तत्कालिक ज्वलन्त सवालहरू जुन छन् ती ज्वलन्त जनताका मागहरूलाई लिएर त्यहाँबाट सुरु गर्दै हामी आमूलचुल परिवर्तन, यो अहिलेको पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको यो कार्यक्रम हो।
नेता खनालले महाधिवेशनले कम्युनिस्ट आन्दोलनलाई थप उचाइमा पुर्याउने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले असार 16 गतेबाट 20 गतेसम्म गर्ने दशौं राष्ट्रिय महाधिवेशनको लोगो पनि सार्वजनिक गरेको छ।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले मातृभाषाको संरक्षण र विकासमा ध्यान दिनु पर्ने बताउनु भएको छ। आइतबार भक्तपुरमा भएको मातृभाषामा पहिलो अन्तर्राष्ट्रिय पत्रकारिता सम्मेलन समापन कार्यक्रममा मन्त्री श्रेष्ठले मातृभाषाको संरक्षण र विकासमा सरकारका निकायहरूले आवश्यक ध्यान दिन जरुरी रहेको बताउनु भएको हो। उहाँले मातृभाषामा पत्रकारिता गर्ने विषयलाई सरकारले प्रोत्साहित गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। मातृभाषाबाट सञ्चालन भएका सञ्चार माध्यमप्रति सम्मान प्रकट गर्दै उहाँले यो प्रकाशन वा प्रसारणको विषय मात्र नभएर यसले मौलिक संस्कृति जोगाउन योगदान पुगेको बताउनुभयो।
So not only the language will be lost, but that community which embraces the mostly by their own indigenous mother language, they also do not get informed the whole scenario of the world and the society, what is happening here, what should be done, etc. So, to save the mother language, to make it exercised by the then governments of different parts, and also run the journalism on the basis of the mother language is very great important thing.
मन्त्री श्रेष्ठले आदिवासी जनजातिका हजारौं हराउँदै गएका मौलिकतालाई सङ्गठित भएर काम गर्नुले लोप उन्मुख संस्कृतिको जगेर्ना हुने विश्वास व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 1 अर्ब 51 करोड रुपैयाँ ठगी गरेको आरोपमा चन्द्रबहादुर लामालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। आइतबार नेपाल प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको लामालाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले लामामाथि कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ विरुद्धमा 852 जना जाहिरहरूलाई बचत गरेको रकमको माग दाबीसहित उजुरी परेको बताउनुभयो। त्यस्तै पशुपति सेभिङ एन्ड क्रेडिटको कोअपरेटिभ विरुद्धमा नेपाल सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा 54 जनाको निवेदन परेको र उक्त Pashupati saving and credit cooperative प्रालीको विरुद्धमा 12 करोडको हाराहारीमा बिगो माग दावी गर्दै जाहेरी परेको उहाँले जानकारी दिनुभयो। 2080 फागुन 20 गतेदेखि नै काठमाडौँ जिल्ला अदालतबाट अनुमति प्राप्त भई फरार रहेका प्रतिवादी सिबी लामा भन्ने चन्द्र बहादुर लामालाई प्रहरीले पक्राउ गरेको हो।
भन्ने चन्द्रबहादुर लामा तामाङ हामीले पक्राउ गरेका छौँ। उहाँलाई हामी सार्वजनिक गर्न गइरहेका छौँ। र खास गरी प्रहरी वृत्त नयाँ बानेश्वरमा मुद्दा दर्ता भई विगत 2-3 महिनादेखि नै उहाँ फरार रहनुभएको अवस्था देखिन्छ।
लामा अध्यक्ष रहेको पशुपति सहकारी ठगी प्रकरणमा अहिले केन्द्रीय अनुसन्धान ब्युरो अनुसन्धानले गरिरहेको छ।
सशस्त्र प्रहरीले सुनसरीबाट स्रोत नखुलेको 1 करोड 1 लाख रुपियाँ बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बसन्तपुरबाट खटिएको टोलीले चेक जाँच गर्ने क्रममा खुस्की नाकाबाट हरिनगरतर्फ जाँदै गरेको बा 16 प 7613 नम्बरको कारमा लुकाएर राखेको उक्त रकम बरामद गरेको हो। बरामद भएको रकममा 1000 दरको नोट 9700 थान अर्थात् 97 लाख र 5100 दरको 800 थान अर्थात् 4 लाख रहेको छ। रकमसँगै कार र कार चालक सुनसरी जिल्ला हरिनगर गाउँपालिका 5 बस्ने अन्दाजी 37 वर्षीय ईशा अन्सारीलाई नियन्त्रणमा लिएको जनाएको छ। नगद कार र चालकलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धानको कार्यालय इटहरीमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ।
पछिल्लो समय नेपालमा पर्यटकको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। सन् 2024 को पहिलो 5 महिनामा 5 लाख भन्दा बढी पर्यटक आगमन भएको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार पछिल्लो मे महिनामा मात्र 90,000 भन्दा बढी पर्यटक नेपाल आएका छन्।
नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार मे 2024 मा मात्र 90,211 पर्यटक नेपाल आएका छन्। यो सँगै जनवरीदेखि मेसम्म 5,06,280 पर्यटक नेपाल आएको बोर्डले जनाएको छ। बोर्डका अनुसार यस वर्ष पहिलो स्थानमा भारतीय नागरिकको आगमन भएको छ। दोस्रो स्थानका लागि भने चिनिया र अमेरिकी पर्यटकको प्रतिस्पर्धा छ। नेपालमा पदयात्रा र पर्वतारोहणका लागि आउनेको संख्या पनि अधिक रहेको छ। 2022 मेमा 54,093 पर्यटक नेपाल आएका थिए भने 2023 को मेमा 77,700 पर्यटक नेपाल आएका थिए। 2024 मा यो संख्या अझ बढेको हो। सरकारले आगामी आर्थिक वर्ष 2081-82 मा वार्षिक 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। यो लक्ष्य पूरा हुन भने अफ सिजनका महिनामा समेत 1 लाख भन्दा बढी पर्यटक आउनुपर्नेछ। 2024 को जनवरीमा 79,100, फेब्रुअरीमा 97,426, मार्चमा 1,28,167, अप्रिलमा 1,11,376 र मेमा 90,211 पर्यटक नेपाल आएका छन्। नेपाल आउने पर्यटक मध्ये भारतीय पर्यटक पहिलो स्थानमा रहेका छन्। पछिल्लो 5 महिनामा भारतबाट मात्र 1,48,861 पर्यटक नेपाल आएका छन्। मे 2024 मा मात्र भारतबाट 38,288 जना नेपाल आएका छन्। दोस्रो स्थानमा भने चिनिया पर्यटक छन्। 5 महिनामा चीनबाट 46,671 जना पर्यटक नेपाल आएका छन्। मेमा मात्र 8,381 चिनिया नेपाल आएको बोर्डको तथ्याङ्क छ। बोर्डका अनुसार यो तथ्याङ्क अघिल्लो वर्षको तुलनामा 79.6% धेरै हो। यसैगरी अमेरिकाबाट पछिल्लो 5 महिनामा 54,373 पर्यटक नेपाल आएका छन्। मे 2024 मा अमेरिकाबाट 8,527 पर्यटक नेपाल आएको बोर्डको तथ्याङ्क छ। अघिल्लो वर्ष यसै महिना अमेरिकाबाट 8,454 पर्यटक नेपाल आएका थिए। 2024 मेमा बंगलादेशबाट अघिल्लो वर्षको तुलनामा 59.8% धेरै पर्यटक आएका छन्। त्यहाँबाट कुल 3,458 पर्यटक नेपाल भ्रमणमा आएको तथ्याङ्क छ। यस्तै बोर्डको तथ्याङ्क अनुसार बेलायतबाट मे महिनामा मात्र 2,802 जना पर्यटक नेपाल आएका छन्। थाइल्याण्ड, म्यानमार जस्ता मुलुकबाट भने नेपालले अपेक्षित पर्यटक भित्र्याउन नसकेको बोर्डले जनाएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले यस वर्षको 16 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ गृहकार्य भइरहेको बताउनु भएको छ।
आइतबार गोरखापत्र संस्थानले गरेको फोटो प्रदर्शनीको अवलोकनपछि मन्त्री तामाङले सन् 2024मा 16 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ गृहकार्य भइरहेको बताउनु भएको हो। उहाँले साहसिक पर्यटकलाई आकर्षित गर्ने सोच बनाएको उल्लेख गर्नुभयो। त्यस्तै धार्मिक तथा सांस्कृतिक पर्यटकलाई पनि आकर्षित गर्ने सरकारको सोच रहेको उहाँले बताउनुभयो। उहाँले पर्यटकहरूको वृद्धि गर्न हवाई सेवालाई सुलभ, सरल र प्रभावकारी बनाउनु पर्ने भन्दै त्यसतर्फ पनि ध्यान रहेको भन्नुभयो। उहाँले धार्मिक पर्यटक क्षेत्रमा पर्यटकलाई बढीभन्दा बढी समय बिताउनका लागि थप सुविधाहरूको विकास गर्ने योजना रहेको पनि बताउनुभयो।
भन्ने कुराहरूदेखि लिएर अन्य व्यवस्थापकीय चाहिँ अब पाटा पक्षलाई हामीले कसरी सुधार गर्ने भन्ने कुराहरूको चाहिँ अब सोच बनाइराखेका छौँ अहिले। अब त्यसो गर्दाखेरि त्योसँग चाहिँ सम्बन्धित धेरै कुराहरू जस्तो कि यो हवाई सेवालाई कसरी चाहिँ सुलभ बनाउने, सरल बनाउने, प्रभावकारी बनाउने भन्ने कुराहरू पनि यससँग जोडिन्छ। त्यति मात्रै होइन, अब पर्यटकहरू जस्तो चाहिँ अब लुम्बिनीमा बुद्ध धर्मावलम्बीहरू आउँछन्, तर त्यहाँ चाहिँ हामीले हवाई सेवा भरपर्दो चाहिँ नियमित तरिकाले उपलब्ध गराउन सकिरहेका छैन। यद्यपि त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल।
मन्त्री तामाङले पर्यटन विकासको लागि विभिन्न लक्ष्य निर्धारण गरे पनि कार्यक्रमको रूपरेखा बनाउनु भने बाँकी रहेको बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्थानीय तहहरूले वित्तीय समानीकरणको बजेट कटौती भएको भन्दै कटौती भएको बजेट तुरुन्त पठाउन संघीय सरकारसँग माग गरेका छन्। स्थानीय तहहरूले चालु आर्थिक वर्ष 2080-81 को अन्तिम किस्ताको वित्तीय समानीकरण अनुदान सरकारले कटौती गरेपछि स्थानीय तहहरूलाई निकै नै समस्या परेको भन्दै तुरुन्तै काटिएको बजेट पठाउन माग गरेका हुन्। आइतबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघका पदाधिकारीहरू संयुक्त रूपमा माग लिएर गएका हुन्। उनीहरूले बजेट काटिएपछि स्थानीय तहले निर्माण व्यवसायी तथा उपभोक्ताहरूलाई दिनुपर्ने रकम दिन नसकेको भन्दै स्थानीय तहको सो समस्यालाई बुझ्न सरकारसँग आग्रह गरेका छन्।
चारवटा बजेट शीर्षकमा जाने बजेटहरूमा सबैभन्दा ठुलो स्रोतको रूपमा भनेको हाम्रो वित्तीय समानीकरणको बजेट हो। गत वर्ष पनि, गत आर्थिक वर्षमा पनि अन्तिम किस्ताको 50% बजेट हाम्रो काटियो र यो बजेट काटिनमा हामीले त्यतिखेर पनि भन्यौँ कि यो संवैधानिक कुरो हो, यो संवैधानिक कुरो चाहिँ वित्तीय संहिताको विरुद्धमा छ, संहिताको विरुद्धमा छ, यो बजेट नकाट्नुहोस् भन्दाखेरि अन्तिममा 50% बजेट चाहिँ हामीलाई रिलिज गर्ने काम भयो र यसपालि पनि हाम्रो वित्तीय समानीकरणको बजेट काटियो। काटिसकेपछि हामीले माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ, माननीय अर्थमन्त्रीलाई दियौँ, एक पटक होइन दुई पटक तीन पटकसम्म हामीले धायौँ।
गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डेले सरकारले संविधान विपरीत वित्तीय समानीकरणको बजेट काटेकाले सो रकम छिट्टै दिनुपर्ने माग गर्नुभयो। बजेट भुक्तानीको दबाव पर्ने भन्दै बजेट अभावमा निर्माण सम्पन्न भइसकेका आयोजनाको समेत भुक्तानी दिन नसकेको प्रतिनिधिहरूको भनाइ छ।
अनि हाम्रो विशेष कार्यक्रम पनि थियो, हाम्रो नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घको संयुक्त कार्यक्रम थियो। र हाम्रो चाहिँ अहिले समस्या के हो भन्दाखेरि वार्षिक बजेट समानीकरण अनुदान सङ्घ सरकारबाट कटौती भएको छ। माघ 9 गतेको बैठक, क्याबिनेटको बैठकले संसदबाट विनियोजन भएको बजेट कटौती हुँदाखेरि हामीलाई धेरै ठुलो समस्या सिर्जना भएको छ र यो बजेट कटौती हुनै नमिल्ने।
उनीहरूले माग पूरा नभएमा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमले सिक्किम विधानसभामा एकलौटी जित हात पारेको छ। अप्रेल 19 मा भएको विधानसभा चुनावको सार्वजनिक भएको नतिजा अनुसार 32 मध्ये एसकेएमले 31 सीटमा जित हात पारेको छ। पूर्व मुख्यमन्त्री पवन चामलिङ नेतृत्वको सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले एक सीटमा खुम्चिएको भारतीय निर्वाचन आयोगले जनाएको छ। निवर्तमान विधानसभामा पूर्व मुख्यमन्त्री चामलिङ दुवै क्षेत्रबाट पराजित हुनुभएको छ। स्यारी विधानसभा क्षेत्रमा एसकेएमका कुङ्गा निमा लेप्चालाई हराउँदै तेन्जिङ नोर्बु लाम्ठा यसपटक एसडीएफका एक्ला सांसद हुने भएको छ। वर्तमान मुख्यमन्त्री प्रेमसिंह तमाङ पीएस गोले भने नेरुक र सोरेङ चाकुङ दुवै क्षेत्रमा विजयी हुनुभयो। सिक्किममा एसकेएमले चुनाव जित्नुमा लोक कल्याणकारी योजना कार्यान्वयन भएको विश्लेषण गरिएको छ। सिक्किमका नेपाली समुदायलाई लागेको विदेशीको ट्याग हटाउन सफल भएको समेत एसकेएमको दावी छ। केही दिन अघि सिक्किममा सरकार चलाएको 5 वर्ष पुगेको अवसरमा एसकेएमले आफ्ना उपलब्धिहरू सार्वजनिक गरेको थियो। त्यस्तै दलीय आधारमा हुने पञ्चायत चुनाव हटाइनुलाई पनि एसकेएमले आफ्नो उपलब्धिका रूपमा हेरेको छ। सन् 2019 को चुनावमा एसकेएमले 17 र एसडीएफले 15 सिट जितेका थिए। तर एसडीएफले उपनिर्वाचनमा 2 सिट गुमाउन पुगेको थियो। एसडीएफका पवन कुमार चामलिङ र दुर्जी सिरिङ लेप्चाले दुई सिटबाट जितेका थिए। उपनिर्वाचनमा भने एसडीएफले जितेका ती दुवै क्षेत्रमा एसकेएम विजयी भएको थियो। यो नतिजाले 25 वर्षदेखि सिक्किममा सरकार हाँकिरहेका चामलिङका लागि आगामी राजनीति यात्रा अझै चुनौतीपूर्ण बनेको छ। 1994 देखि 2019 सम्म सिक्किमको मुख्यमन्त्री बनेका चामलिङ सबैभन्दा लामो समय राज्य सरकारको नेतृत्व गर्ने पहिलो भारतीय हुनुहुन्छ।
अब पालो खेल समाचारको। सहआयोजक वेस्ट इन्डिजले आईसीसी टी20 विश्वकप 2024मा जितसहित आफ्नो यात्राको सुरुवात गरेको छ। समूह चरणको आफ्नो पहिलो खेलमा वेस्ट इन्डिजले पपुवा न्युगिनी पीएनजीमाथि 5 विकेटको जित दर्ता गरेको हो। पीएनजीले दिएको 137 रनको मध्यम लक्ष्य वेस्ट इन्डिजले 19 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। वेस्ट इन्डिजका लागि रोस्टन चेजले 27 बलमा 4 चौका र 2 छक्का सहित 42 रनको अविजित इनिङ खेले। ओपनर ब्रान्डन किङले 29 बलमा 7 चौका सहित 34 रन जोडे। निकोलस पुरनले 27 तथा रोभमन पावेल र आन्द्रे रसेलले 15-15 रन छोडे। पीएनजीका लागि असद भालाले 2 तथा अल्लेई नाओ 4 सुपर र जोन करिकोले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पीएनजीले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 136 रन बनाएको थियो। पीएनजीका लागि सेसे बाउले 43 बलमा 6 चौका र 1 छक्का सहित सर्वाधिक 50 रन बनाए। क्लिपलिन डोरिगाले 18 बलमा 27 रन जोडे। असद भालाले 22 बलमा 21 रन बनाए। चार्ल्स अमेनीले 12 तथा चाड सुपरले 10 रनको योगदान गरे। वेस्ट इन्डिजका लागि आन्द्रे रसेल र अल्जारी जोसेफले समान 2-2 विकेट लिएका थिए। यस्तै अकिल होसेन, रोमारियो सेफेर र गुडसेक मोतीले 1-1 विकेट लिए। वेस्ट इन्डिज र पीएनजी रहेको समूह सीमा न्युजिल्यान्ड, अफगानिस्तान र युगान्डा रहेका छन्।
फिफा विश्वकप 2026 र एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणमा युएई र यमन विरुद्धको खेल खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाई गरिएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच टोलीको विदाई गरिएको हो। खेलाडीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमुवाङ, महासचिव किरण राई, सीईओ इन्द्रमान तुलाधार लगायतले आइतबार टोलीलाई विदाई गर्नुभयो। नेपाली टोली 23 खेलाडी र 11 जना अफिसियल गरी 34 सदस्य छन्। 23 सदस्यीय टोली फुटबल टोलीमा गोलकिपरमा किरण चेम्जोङ, अभिषेक बराल, विशाल सुनार, रक्षकमा अनन्त तामाङ, अभिषेक लिम्बू, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन्द, सनी श्रेष्ठ, सौभाग्य राई र मिडफिल्डरमा भरत खवास, लकेन लिम्बू, मनिष टाँकी, बसन्त जिम्बा, सुमित श्रेष्ठ, मणिकुमार लामा, आशिष राई र फरवार्ड जिलेस्पे जङ कार्की, हिस्बु थपलिया, आशिक बाबु चौधरी, सञ्जीव विष्ट, आयुष खलान रहेका छन्। दोस्रो चरणमा समूह एचमा रहेको नेपालले अन्तिम दुई खेल साउदी अरेबियाको दबावमा खेल्नेछ। नेपालले युए विरुद्ध जुन 6 र यमन विरुद्ध जुन 11मा खेल्दैछ। दुवै खेल दमामको प्रिन्स मोहम्मद बिन हफद स्टेडियममा हुँदैछ। नेपाल र युए विरुद्धको खेल घरेलु मैदानमा खेल्नुपर्ने थियो, तर दशरथ रङ्गशालाको मैदान खेलाउन लायक नभएपछि साउदी अरबमा खेल्न लागेको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेलाई निलम्बनको माग गर्दै दर्ता रिटमा सर्वोच्चबाट कारण देखाउ आदेश जारी। कास्की प्रहरीमा परेको जाहेरीसँगै उपस्थित हुन आदेश।
देशको सूचना बेच्नेहरू सदनमै रहेको भन्दै गृहमन्त्रीले दिएको अभिव्यक्तिप्रति काङ्ग्रेसको आक्रोश, संसद रेकर्डबाट हटाउन र प्रधानमन्त्री प्रचण्डसँग जवाब माग।
एमाले अध्यक्ष केपी ओलीको बजेटप्रति असन्तुष्टि फेरियो। छलफल गरेर ल्याएको भए झनै राम्रो हुने टिप्पणी। कमजोरीका बावजुद बजेट ठिकै भएको सांसदहरूको प्रतिक्रिया।
यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ गृहकार्य भइरहेको पर्यटन मन्त्री तमाङको दावी, साहसिक तथा धार्मिक र सांस्कृतिक पर्यटनमा जोड दिने लक्ष्य।
कटौती भएको वित्तीय समानीकरणको बजेट माग गर्दै अर्थ मन्त्रालय पुगे स्थानीय तहका प्रतिनिधि। चालु आर्थिक वर्षको अन्तिम किस्ता काटेको निर्णय फिर्ताको माग।
सिक्किम विधानसभा निर्वाचनमा सिक्किम क्रान्तिकारी मोर्चाको स्वीप, 32 मध्ये जित्यो 31 सिट। पूर्व मुख्यमन्त्री पवन चामलिङको सिक्किम डेमोक्रेटिक फ्रन्ट 1 सिटमा सीमित।
र आईसीसी टी20 विश्वकपमा सहआयोजक वेस्ट इन्डिजको विजयी सुरुवात। 137 रनको लक्ष्य 19 ओभरमा 5 विकेट गुमाएर पुरा। पपुवा न्युगिनी 5 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।